रहेका छौँ। हाम्री आमालाई, नेपाल आमालाई पटक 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 बलात्कार गरिरहेका छन्, त्यो पनि मिलिजुली। 75 वर्ष भइसक्यो एमाले, काङ्ग्रेस, माओवादी भएर हाम्री आमालाई पटक पटक बलात्कार गरिरहेका छन्, तर हामी लाचार छौँ, टुलो उठिरहेका छौँ। हाम्री आमालाई, नेपाल आमालाई पटक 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 बलात्कार गरिरहेका छन्, त्यो पनि मिलिजुली। 75 वर्ष भइसक्यो। शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ, त्यस्तो पुगिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ, त्यस्तो पुगिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। शिक्षा होस्, कृषिहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी ठुलो ठुलो हेरेर बसिरहेका छौँ, कति बस्ने। यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस्, चाहे अदालत होस्, यावत यावत नभन समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव।